वास्तु टिप्सको यो सेगमेन्टमा तपाईहरुलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न खालको कुराकानीहरू बताइरहेको छु म तपाईहरुलाई र बताइ पहिल्यैदेखि रहेको छु। धेरै वर्ष भयो यी कुराहरू मैले तपाईहरुलाई सेयर गरेको, लगभग 8 वर्ष जति भयो, म 8-9 वर्ष जति हुन आँट्यो म यो एस्ट्रोलोजीको फिल्डमा लागेको र त्यतिन्जेलदेखि नै अहिलेसम्म म तपाईहरुलाई कन्टिन्यू विभिन्न खालका आफूले जानेको बुझेको कुराहरू सेयर गरिरहेको छु, टिप्सहरू प्रोभाइड गरिरहेको छु र आज पनि म तपाईहरुलाई वास्तुशास्त्रसँग सम्बन्धित केही इम्पोर्टेन्ट कुराहरू बताउनेवाला छु। प्लिज यसलाई सुन्नुहोला। के रहेको छ त भन्दाखेरि व्यापार व्यवसायतिर जान्छौँ हामी। विभिन्न खालको व्यापारहरूको लागि हामीले वास्तु मिलाउने कोसिस गर्छौँ र वास्तु मिल्यो भने व्यापार व्यवसायहरू राम्रो हुन्छ भन्ने हाम्रो मान्यता छ। तपाईँले कुनै पनि खालको पेपरको बिजनेस गर्दै हुनुहुन्छ अरे मानौ होइन, स्टेसनरी पसल छ तपाईँको अथवा फोटोकपी मेसिन्सहरू छ, त्यहाँ इलेक्ट्रोनिक्स चिजहरू पनि छ, स्टेसनरी पसल छ, धेरै मान्छेहरूको स्टेसनरी पसलहरू हुन्छ। यसको वास्तु मिलाउनु पर्यो। कसरी मिलाउने भन्दाखेरि जति पनि मेसिनको चिजहरू हुन्छ तपाईँको फोटोकपी मेसिन होस् अथवा प्रिन्टर मेसिन होस्, यो मेसिनहरूलाई तपाईँले चाहिँ आफ्नो जुन पसल छ पसलको दक्षिण पूर्वतिरको भागमा लगेर राखिदिनु पर्यो। दक्षिण पूर्वतिरको भागमा, किनकि त्यो आग्नेय कोण हो। त्यो कोणमा तपाईँले इलेक्ट्रिकल इलेक्ट्रोनिक्स चिजहरू राख्नुभयो भने त्यो राम्रोसँग चल्ने, त्यसमा राम्रोसँग काम हुने हुन्छ। जति पनि तपाईँले अब स्टेसनरी पसलमा बुक्सहरू, पेपर पेनहरू सेल गर्नुपर्ने हुन्छ। यो सेल गर्नुपर्ने छ भने तपाईँले यो बुक्स, पेपर पेनहरूलाई चाहिँ राख्दाखेरि, स्पेसली सेल गर्ने ठाउँ बनाउँदाखेरि तपाईँले आफ्नो उत्तरतिरको डिरेक्सनमा अथवा पूर्वतिरको पार्टमा राख्न सक्नुहुन्छ। भिजुअलाइज गराएर देखाएर यो तरिकाले सेल गर्नुभयो भने राम्रो। पसलको दक्षिण पश्चिमको कर्नरमा तपाईँले पैसा राख्ने ठाउँ बनाउन सक्नुहुन्छ, पैसा कलेक्सन गर्ने ठाउँ त्यहाँ राखियो भने त्यसले कलेक्सन तपाईँको राम्रो गर्दै जान्छ। यो थियो तपाईँहरूको लागि वास्तु टिप्स र स्टेसनरी, पेपर, बुक्स, किताब, स्टडीसँग सम्बन्धित व्यापार गर्ने व्यक्तिहरूको लागि।